प्रश्न नम्बर 11 रहेको छ, सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको पाइन्छ? विशिष्ट उद्देश्य, साधारण र विशिष्ट उद्देश्य, साधारण विशिष्ट र व्यावहारिक उद्देश्य, कुनै पनि होइन। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। अप्सन ख is right answer रहेको छ। कति त? साधारण र विशिष्ट उद्देश्य है। ठिक छ। ल, अब यो उद्देश्यहरूलाई व्यापक क्षेत्र सम्बन्धी साधारण उद्देश्य र कक्षा कोठाको शिक्षणसँग सम्बन्धित मापनयोग्य विशिष्ट उद्देश्य गरी यसलाई दुई भागमा विभाजन गरिएको छ हैन। ल, प्रश्न नम्बर 12 हेरौँ। विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेको छ। राष्ट्रिय शिक्षा नीति, नेपालको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप, आवधिक योजनामा शिक्षा। के रहेछ यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफले विद्यालयमा शिक्षाको संरचना, सक्षमता हैन, पाठ्यक्रम विकासका लागि आधारभूत नीतिगत मार्गदर्शन प्रदान गर्दछ है। अप्सन ग is right answer रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल, प्रश्न नम्बर 13 हेरौँ। सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? Ralph W Tyler, Hilda Taba, Alexander Audrey र निकोलस। को रहेछन् त? को रहेछन्? यो राल्फ को त? राल्फ डब्लु टाइलर छन् हैन। यिनले सन् 1949मा प्रतिपादन गरेको पाठ्यक्रमको मोडेलमा उद्देश्य, सिकाइ, अनुभवको छनौट, सङ्गठन, मूल्याङ्कनलाई प्रमुख तत्त्वका रूपमा प्रस्तुत गरेका छन् कि राल्फ टाइलरले हैन। सिकाइ अनुभवलाई पाठ्यक्रमको प्रमुख तत्त्वको रूपमा यिनले चाहिँ के गरेका छन् त? प्रस्तुत गरेका छन्। ल, प्रश्न नम्बर 14 हेरौँ। नेपालमा विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने अन्तिम निकाय कुन हो? शिक्षा मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विभाग, त्रिभुवन विश्वविद्यालय। को रहेछ त? को रहेछ? शिक्षा मन्त्रालय हैन। पाठ्यक्रमको विकास केन्द्रले तयार पारेको र परिषदले सिफारिस गरेको पाठ्यक्रमलाई अन्तिम रूपमा स्वीकृति गर्ने अधिकार भनेको नेपाल सरकार शिक्षा मन्त्रालयमा यो निहित हुन्छ। ल, आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता कतिवटा छन्? 11वटा, 12वटा, 8वटा, 10वटा, कतिवटा रहेछन् त? कतिवटा छन् त? 12वटा रहेका छन् हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 पुरा गर्दा विद्यार्थीले हासिल गर्नुपर्ने कुल 12वटा सक्षमताहरू निर्धारण गरिएको छ। ल, पाठ्यक्रमको विषय केन्द्रित ढाँचामा सबभन्दा पुरानो ढाँचा कसलाई मानिन्छ? विषयगत ढाँचा, व्यापक क्षेत्र, विद्यालयगत ढाँचा, एकीकृत ढाँचा। सबभन्दा पुरानो ढाँचा कसलाई मानिन्छ भनेको छ। सबभन्दा पुरानो ढाँचा कसलाई मानिँदो रहेछ त? विषयगत ढाँचालाई मानिने हो हैन। विषयगत ढाँचा सबैभन्दा परम्परागत र पुरानो ढाँचा हो, जसमा ज्ञानलाई छुट्टा छुट्टै विषयका रूपमा केन्द्रित गरिन्छ यहाँ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाका कति प्रकार छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। माध्यमिक शिक्षाका प्रकार कतिवटा छन् भनेको छ। माध्यमिक शिक्षाका प्रकार कतिवटा रहेका छन् त? 3 प्रकार रहेका छन्। कति? 3 प्रकार। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षालाई साधारण, प्राविधिक र व्यावसायिक र परम्परागत संस्कृति हैन। अब यो यसलाई तीन प्रकारमा विभाजन गरिएको छ, यसरी बुझौँ हामी, हैन। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्री के भनेको छ यहाँ, प्रिन्ट रेडी कपी PRC भनेको छ, हैन। यो यसलाई इङ्ग्लिसमा प्रिन्ट रेडी कपी PRC भनेको छ। कसले तयार पार्छ भनेको छ कि विकास गरी यो बिक्रीको लागि जस्तै प्रतिहरू चाहिँ निकाल्ने, हैन, प्रिन्ट रेडी गर्ने। प्रिन्ट रेडी भनेको त्यसलाई तयार पार्ने भनेको के, प्रिन्ट रेडी गरेर तयार पार्ने। पाठ्यपुस्तकको विकास गरिसकेपछि त्यसको बिक्रीको लागि, हैन, प्रिन्ट रेडी गरेर कपीहरू चाहिँ तयार पार्ने, जसलाई चाहिँ सर्ट फर्ममा PRC भनेको छ। पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, नेपाल सरकार। कसले तयार पार्छ भनेको यो तयार पार्ने भनेको यो पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने हो, हैन। पाठ्यक्रम विकास केन्द्रले जुन नेपालमा विद्यालय तहको पाठ्यक्रम पाठ्यपुस्तकको विकास परिमार्जन र मुद्रणीय प्रति तयार गर्ने आधिकारिक प्राविधिक निकाय हो कि मुद्रणीय हो यो, यहाँनिरको यसलाई मुद्रणीय भनिन्छ, हैन। ल, सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन हुने गरी पाठ्यक्रम विकास गर्ने आधार कुन हो भनेको छ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि पाठ्यक्रम विकास, बालकेन्द्रित पाठ्यक्रम विकासको आधार, सक्षमतामा आधारित पाठ्यक्रम विकासको आधार, स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकासको आधार। के रहेछ त? के रहेछ त? अप्सन ग is right answer रहेको छ। सक्षमतामा आधारित पाठ्यक्रम विकासको आधार हो, हैन। सक्षमतामा आधारित पाठ्यक्रमले ज्ञान, सिप, हैन, धारणालाई व्यवहारमा प्रयोग गर्न सक्ने क्षमतामा जोड दिन्छ, जसले सामाजिक जीवनयापनलाई के गर्छ त? सहज बनाउँछ। ल, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन भनेको छ। भाषिक तथा सञ्चार सिपको विकास, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, आधारभूत गणितीय अवधारणा र सिप विकास र प्रयोग, सरसफाई, सामाजिक बानी व्यवहारको अवलम्बन भनेको छ। यो भनेको अब यहाँ यो आधारभूत गणितीय अवधारणा र सिप विकास र प्रयोग हो, हैन, सिप विकास र प्रयोग हो। अप्सन ग is right answer नै हुन्छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलको मध्ये कुन होइन भनेको छ। यो होइन भनेको, यो होइन, तर अरू चाहिँ के हुन् त हुन्। ल, यहाँ राष्ट्रिय भएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार राष्ट्रिय हो। आधारभूत शिक्षा कक्षा 4-5 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि पाठ्य घण्टा छुट्याएको छ। कति पाठ्य घण्टा छुट्याएको छ भनेको 3 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 6 पाठ्य घण्टा। यहाँ छुट्याएको पाठ्य घण्टा भनेको कति रहेछ भने यो 4 पाठ्य घण्टा हो छुट्याएको, हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कक्षा 4-5 का लागि स्थानीय विषय वा मातृभाषाका लागि वार्षिक 128 घण्टाका 28 कार्यघण्टा तथा अर्थात् 4 पाठ्य घण्टा तोकिएको छ। ल, पाठ्यक्रम विकास तथा परिमार्जन गर्दा सबै बालबालिकाको अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्नु पाठ्यक्रम विकासको कुन सिद्धान्त हो भनेको छ। पाठ्यक्रम विकासको यो कुन सिद्धान्त हो त? समावेशी सिद्धान्त, सहभागितामूलक सिद्धान्त, एकीकृत सिद्धान्त, स्थानीय आवश्यकताको पहिचान सिद्धान्त भनेको छ। कुन सिद्धान्त हो त यो? यो भनेको समावेशी सिद्धान्त हो, हैन। सबै वर्ग, लिङ्ग, अपाङ्गता, पृष्ठभूमिका बालबालिकाका अनुभव र आवश्यकतालाई पाठ्यक्रममा स्थान दिनु नै समावेशी सिद्धान्त हो। नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रम कक्षा 1-8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रमको विकास कसले गर्दछ भनेको छ? विद्यालय स्थानीय तह, प्रदेश विकास शिक्षा विकास निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र। यो गर्ने भनेको स्थानीय तहले हो, हैन। स्थानीय तहले नेपालको सङ्घीय संरचना अनुसार स्थानीय आवश्यकता अनुसारको पाठ्यक्रम विकास र कार्यान्वयन गर्ने जिम्मेवारी भनेको कसको हुन्छ त? स्थानीय तहलाई दिएको छ यो। अप्सन ग is right answer. प्रश्न नम्बर 24 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा शिक्षा कक्षा 4-5 मा मद्रासा शिक्षातर्फ स्वास्थ्य अध्ययन अध्यापन गर्न सकिने व्यवस्था छ भनेको छ। वेद, नीतिशास्त्र, मानवमूल्य शिक्षा, दिनीयता विषय भनेको छ। यो गर्न सक्ने भनेको यो कुन रहेछ त? यो दिनीयता विषय भनेको छ कि दिनीयता विषय, अप्सन घ। यो परम्परागत शिक्षा अन्तर्गत मद्रासाका विद्यार्थीहरूका लागि स्वास्थ्य र कलाको सट्टा उनीहरूको धार्मिक सांस्कृतिक विषय हैन दिनियात पढ्ने पाउने व्यवस्था गरिएको छ। ल, पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ? बहुसाक्षरता, वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सोचाइ सिप, कुनमा राखेको रहेछ त? यो भनेको अन्तर्वैयक्तिक सिप अन्तर्गत राखेको छ हैन, जसले प्रविधि मार्फत हैन अरूसँग जोडिने क्षमतालाई जनाउँछ। ल, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा निर्धारण दिएको छ हैन, गरिएको छ भनेको निर्धारण गरिएको छ। अब यो प्रश्नले भन्न खोजेको के रहेछ भने यहाँ नेपालका राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा निर्धारण गरिएको छ। 11औं उद्देश्यमा मुख्य गरी केमा जोड दिएको छ भनिएको प्रश्नले अगाडि पछाडि भएको छ। 11औं उद्देश्यमा मुख्य केमा जोड दिएको छ भनिएको के रचनात्मक तथा समालोचनात्मक चिन्तनको विकासमा जोड दिएको छ कि, नेपाली मौलिक कला, सांस्कृतिक सौन्दर्य आदिको संरक्षणमा जोड दिएको छ कि, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणमा जोड दिएको छ कि, जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम बनाउनेमा जोड दिएको छ। यो केमा जोड दिएको रहेछ त? यो भनेको जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम बनाउने जोड दिएको छ। यो शिक्षाको 11औं राष्ट्रिय उद्देश्यले वातावरणीय संरक्षण, जलवायु परिवर्तनका चुनौतीहरूको सामना र विपद व्यवस्थापनमा सक्षम नागरिक तयार गर्न लक्ष्य राखेको छ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बालविकासको सिकाइ सहजीकरण प्रक्रिया कुन पक्षमा बढी जोड दिनुपर्छ? सुनाइ र बोलाइ, पढाइ र लेखाइ, समग्र विकास, स्याहार र सुरक्षा, माथिका सबै भनेको छ। यस प्रश्नको सही उत्तर के हुँदो रहेछ त? माथिका सबै नै हुन्। माथिका के हुन् त? सबै हुन्। यो प्रारम्भिक बालविकासमा बालबालिकाको सर्वाङ्गीण विकासका लागि भाषा भनेको सुनाइ बोलाइ हैन, आधारभूत साक्षरता, पढाइ लेखाइ र उनीहरूको भौतिक सुरक्षा तथा स्याहार सबै उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले माथिका सबै। बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ? बहुपाठ्यपुस्तक भन्नाले के बुझिन्छ भनेको छ। खुल्ला पाठ्यक्रम र खुल्ला पाठ्यपुस्तकको प्रयोग, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, बहुपाठ्यक्रमका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, पाठ्यक्रम नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग भनेको छ। यस प्रश्नको सही उत्तर के हुँदो रहेछ त? यो एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग हो कि पाठ्यपुस्तकको अवधारणा अनुसार एउटै राष्ट्रिय पाठ्यक्रमले तोकेको सक्षमता हासिल गर्ने विभिन्न लेखक हैन यो प्रकाशकका एकभन्दा बढी पाठ्यपुस्तकहरू स्वीकृति गरी प्रयोगमा ल्याउन सकिन्छ भनेको। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत सबैभन्दा कम पाठ्यघण्टा भएको विषय कुन हो? स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषय, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, विज्ञान तथा प्रविधि भनेको छ। के रहेछ त्यस प्रश्नको सही उत्तर? यो स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला हो हैन। कक्षा 6-8 मा स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका लागि वार्षिक 64 घण्टा अर्थात् 2 पाठ्यघण्टा मात्र छुट्याएको छ, जुन अन्य विषयको तुलनामा कम हो।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बालविकास र शिक्षामा मनोरञ्जन, खेल र आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक समय कति छुट्याएको छ भनेको चाहिँ 192 घण्टा, 256, 384, 576। यसमा छुट्याएको पाठ्य घण्टा भनेको जम्मा कति हो त? 256 घण्टा हो हैन। कति त? 256 घण्टा। प्रारम्भिक बालविकास वार्षिक 256 कार्यदिन हुने व्यवस्था अनुसार दैनिक 1 घण्टा मनोरञ्जन र खेलका लागि दिँदा कुल 256 घण्टा हुन आउँछ।